हेलो, नमस्ते सबैजनालाई, स्वागत छ शिक्षा सेतुमा। र शिक्षा सेतुमा आज म पढाउने छु तपाईहरूलाई क्वेसन नम्बर 4 र बुक चाहिँ KEC publication, page number 86। र यहाँ हेर्न सक्नुहुन्छ, क्वेसन मैले के भन्छ यहाँ कपीमा लेखेको छु रेड डट पेनले अनि ब्ल्याकमा एन्सर छ। सो सबैभन्दा पहिला मैले अब क्वेसन त फर्स्टदेखि थर्डसम्म बनाएँ अनि एउटामा मात्रै गोल्डेन रुल्स लेखेको थिएँ अघि। सो मैले सोचेँ कि होइन, सबैमा लेखिदिँदाखेरि स्टुडेन्टहरूलाई इजी हुन्छ के त्यो गोल्डेन रुल्ससँग रिलेट गर्नको लागि। सो यहाँ हेर्नुहोस् त तपाईँहरू, अब गोल्डेन रुल्सहरू जर्नल बनाउँदाखेरि त पक्कै हामीलाई गोल्डेन रुल्स रिमेम्बर गर्नुपर्ने हुन्छ। गोल्डेन रुल्स तिनवटा हुन्छ हाम्रो: personal account, real account, nominal account। Personal एकाउन्टको के हुन्छ? डेबिटमा the receiver, क्रेडिटमा the giver. त्यस्तै गरेर रियल अकाउन्टमा के हुन्छ भनेदेखि डेबिटमा वाट्स कम्स इन, क्रेडिटमा वाट्स गोज आउट। नोमिनल अकाउन्टमा के हुन्छ? डेबिटमा all the expenses and losses, क्रेडिटमा all the income and gain हुन्छ। अब यहाँ क्वेसनमा हाम्रो के दिएको छ? Commence business with cash Rs 50,000 and furniture 5,000। योभन्दा पहिला हामीहरूले मात्रै के बनाइरहेको थियौँ कि business started with cash 50,000 भनेर। तर यहाँ के ट्विस्ट छ? हामीले बिजनेस स्टार्ट गरिरहेछौँ, त्यसमा हाम्रो 5,000को फर्निचर पनि छ। अब हामी यसको रेकर्ड कसरी राख्ने त? हाम्रो जर्नल इन्ट्रीको रेकर्ड यसलाई कसरी राख्ने? हाम्रो कम्पनीमा यसको रेकर्ड कसरी राख्नुपर्छ त? त्यो कुरा त अब बुझ्नु पर्यो नि। पहिलादेखि अब एउटा एउटा मात्रै इन्ट्री हामीहरू सिङ्गल इन्ट्री राख्थ्यौँ। अब डबल इन्ट्रीहरू पनि बिस्तारै हामीलाई सिक्नुपर्छ। बिस्तारै त अब सबै कुरा हामी सिक्नु खोज्छौँ नि त, बिस्तारै हामीलाई कन्सेप्ट क्लियर हुँदै गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस् त, क्वेसन 1मा हामीले बिजनेस स्टार्ट गर्यौँ, तर हामीसँग 50,000 रुपियाँ क्यास छ र 5,000को फर्निचर पनि छ। त्यो बिजनेसमा पहिलादेखि नै छ अथवा 5,000को फर्निचर हामी लियौँ र स्टार्ट गर्न स्टार्ट गर्यौँ। अब डिफ्रेन्ट टाइपको बिजनेसहरू हुन्छ भनेदेखि त्यो बिजनेसमा कुनै बिजनेसमा क्यास चाहिरहेको हुन्छ मात्रै, कुनै बिजनेसमा क्यास, फर्निचर, फिक्चर्स, मेसिनरी, त्यसपछि जे रिलेटेड बिजनेस हुन्छ त्यो के भन्छ टुल्सहरू त चाहियो नि त। जस्तै हस्पिटलमा मेसिनरीहरू चाहियो, टुल्सहरू चाहियो। त्यस्तै गरेर एउटा के भन्छ अब विद्यालय कोही खोल्छ भने त्यहाँ चाहिँ फिक्चर, फर्निचर, टेबल, चेयरहरू चाहिन्छ नि त। सो त्यहीलाई हामीले रिलेट गरेर अब यो क्वेसनलाई रिलेट गरेर के भन्छ हामीलाई हिँड्नुपर्ने हुन्छ। र जहिले पनि यो क्वेसन बनाउँदाखेरि हामीलाई के सोच्नुपर्छ कि हाम्रो कम्पनी पोइन्ट अफ भ्यूले हामीले यो क्वेसन बनाइरहेछौँ र हाम्रो जर्नल रेकर्ड गरिरहेछौँ। भोलिको दिनमा हामी यो जर्नलहरू हामीलाई if sufficient idea छ रेकर्ड गर्ने भनेदेखि हामीहरू फ्युचरमा गएर हामीहरूलाई फाइनेन्सियल रिपोर्ट बनाउन कतै पनि गाह्रो हुँदैन। र फाइनेन्सियल रिपोर्टहरू बनाउँदाखेरि त्यो एकदमै प्रिसियस कुरा हुन्छ क्या हाम्रो अर्गनाइजेसनको लागि, ट्याक्स बुझाउँदाखेरि वा इन्भेस्टर्सहरू कोही इन्भेस्टमेन्ट गर्न आउँदाखेरि अथवा अन्य पनि कामहरू लागिरहेको हुन्छ। सो त्योहरूको लागि हामीलाई जर्नल बनाउनुपर्छ र जर्नल बनाउँदाखेरि हामीलाई के गर्नुपर्छ? रुटबाट नै जर्नललाई लिनुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस् त, कमेन्स र स्टार्ट सेमै हो, सो नझुकिनु होला है। कमेन्स्ड र स्टार्टेड भनेको सेम हो त। अनि यहाँ हेर्नुहोस् त, commence business with cash 50,000 and furniture 5,000। अब यो दुईवटा हामीसँग छ, बिजनेस स्टार्ट गरे त यो दुइटैलाई राख्ने के, cash account DR to furniture account। अब तपाईँहरू भन्नुहुन्छ, म्याम यो कुन अकाउन्टसँग रिलेटेड छ, हाम्रो पर्सनलसँग, रियलसँग, अरू नोमिनलसँग? त हेर्नुहोस्, क्यास भनेको मैले के भनेको थिएँ तपाईँलाई, जहिले पनि रियल अकाउन्टसँग रिलेटेड हुन्छ के, अनि फर्निचर पनि रियल अकाउन्टसँग, किनकि फिक्स एसेट्स र करेन्ट एसेट्स चाहिँ हाम्रो रियल अकाउन्टसँग रिलेटेड हुन्छ। त्यही भएर रियल अकाउन्टमा के छ भनेदेखि यहाँ हेर्नुहोस् त, रियल अकाउन्टमा के छ? वाट्स कम्स इन, हामीसँग के के छ हाम्रो अर्गनाइजेसनमा? क्यास छ, सो डेबिट। त्यसपछि फर्निचर छ, सो क्रेडिट, सरी के भन्छ डेबिट। अनि टु क्रेडिटमा हामीले यसलाई किन लेख्छौँ? किनकि हामीले क्यापिटल टु क्रेडिटमा जहिले लेख्नुको रिजन छ, हामीले त्यो हाम्रो पर्सनल एकाउन्टसँग रिलेटेड हुन्छ। हेर्नुहोस्, पर्सनल एकाउन्टसँग रिलेटेड हुन्छ र पर्सनल एकाउन्टमा के छ? क्रेडिट साइडमा गिभर छ। अब मानौँ कि हामी बिजनेस स्टार्ट गरिरहेको छौँ, सबै कुरा हाम्रै त हुँदैन नि त। हामीलाई कहिलेकाहीँ त्यो पैसाहरू के गर्नुपर्ने हुन्छ? हामीलाई त्यो पैसाहरू कहिलेकाहीँ रिटर्न गर्नुपर्ने हुन्छ। कुनै अर्गनाइजेसनबाट हामी लिएको हुन्छौँ वा कुनै पर्सनबाट स्टार्ट गरिरहेको हुन्छौँ। त्यही भएर त्यसलाई के गर्नुपर्ने हुन्छ? टु क्यापिटल भनेर लेख्नुपर्ने हुन्छ, किनकि त्यो हाम्रो पुँजी हुन्छ। अब अर्को कुरा के छ भनेदेखि यहाँ सेकेन्ड नम्बर क्वेसनमा हेर्नु त, पेड फर जेनरल एक्सपेन्सेस। अब यहाँ हामीलाई जेनरल एक्सपेन्सेस हामीले पेड गरेको छौँ। कति त? मात्रै 800 रुपियाँ, 800 रुपियाँ। अब जेनरल एक्सपेन्सेस, एक्सपेन्सेस भन्न बित्तिकै कुन अकाउन्टसँग रिलेट गर्ने त? यहाँ हेर्नुहोस् त, नोमिनल अकाउन्टसँग एक्सपेन्सेसहरूलाई रिलेट गर्ने। सो यो नोमिनलमा के हुन्छ? All the expenses debit. General expenses भनेको हाम्रो खर्च हो। सो यसलाई डेबिट एकाउन्टमा राख्ने। टु क्यास भन्नाले के हुन्छ? हाम्रो जहिले पनि मैले भनेको थिएँ, रियल अकाउन्टसँग हुन्छ। सो हामीसँग गोज आउट के भएको छ? वाट्स गोज आउट त? To cash account. त्यसपछि बिङमा जे हुन्छ क्वेसनमा त्यो लेख्दा हुन्छ के। बिङ नछुटाउनु होला इक्जाममा। बिङ यदि छुटाउनुहुन्छ तपाईँहरू भने तपाईँहरू अभियसली मार्क तपाईँहरूबाट 0.5 काटिनेछ। सो यसलाई नछोड्नु होला है। त्यसपछि अर्को नेक्स्ट क्वेसन के छ? Purchase good from the Khanal. अब सामान त खनालसँग लिए कम्पनी चलाउनको लागि वा अथवा कम्पनीमा केही काम आइरहेछ हाम्रो, त्यो गुड्स त हामीले पर्चेस गर्यो, तर क्यासमा पेड गरेछौँ? छैनौँ नि त। हामी खनालबाट हामीले पर्चेस गरेछौँ। सो पर्चेस गर्न बित्तिकै हाम्रो खर्च हुन्छ, नोमिनल एकाउन्टबाट रिलेट हुन्छ। पर्चेस सुन्न बित्तिकै हाम्रो नोमिनल एकाउन्टबाट रिलेट हुन्छ। सो यसलाई डेबिट साइडमा राख्ने हो। र टु खनाल भन्न बित्तिकै पर्सनल एकाउन्टसँग रिलेटेड हुन्छ। अनि यहाँ हेर्नु त, गिभर को छ? हाम्रो खनाल छ, होइन? हामीले सामान किनिरहेको छौँ, गिभर हाम्रो खनाल छ। त्यो हिसाबले यसलाई क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ र बिङमा पर्चेज गुड फ्रम खनाल भनेर लेख्नुपर्ने हुन्छ। अब तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको लागि कति मैले कन्सेप्ट क्लियर गरेर एउटा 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 गरेर पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्टलाई कनेक्ट गरेर कन्सेप्ट क्लियर गरिरहेको छु। सो तपाईँहरूलाई यदि भिडियो मन पर्यो भनेदेखि कमेन्ट गरिदिनु होला र लाइक पनि साथै गरिदिनु होला। र अहिले म घर आएको छु र स्टुडेन्टहरूले रिक्वेस्ट गर्यो, सो मैले बनाइदिएँ, किनकि अब घरमा व्हाइट बोर्ड एभाइलेबल छैन। सो त्यही भएर र समटाइम व्हाइट बोर्ड्समा के हुन्छ कि देखिरहेको हुँदैन, क्लियर हुँदैन के। त्यही भएर मैले प्रिफर गरेँ कि कपीमै बनाउँदा राम्रो हुन्छ। तपाईँहरू कमेन्ट गर्नुहोला, तपाईँहरू कपीमा यो कुरा बुझ्नुहुन्छ कि व्हाइट बोर्डमा बुझ्नुहुन्छ त्यो कुरा। सो मलाई कमेन्ट गरिदिनु होला। जहाँ भन्नुहुन्छ बनाउन व्हाइट बोर्डमा, त्यहाँ म बनाउँछु, नत्र कपीमा भन्नुहुन्छ भने कपीमै यसरी म सबै न्युमेरिकलहरू जर्नलको बनाएर तपाईँहरूको समक्ष राख्नेछु, किनकि मेरो एम नै छ स्टुडेन्टहरूको कन्सेप्ट क्लियर गराऊ र फ्युचरमा गएर स्टुडेन्टहरूको भविष्य राम्रो होस् भनेर त्यो कुरा। हस्, भिडियो सुनिदिनु भयो, त्यसको लागि धन्यवाद।